कमला। अघि उही भोगै उही, समाज फरक हुन सक्छ। अघि उही भोगै उही, समाज फरक हुन सक्छ। भोगाई उही गन्तव्य उही, आफन्त फरक हुन सक्छ। कहिले माया कहिले छाया कहिले घृणा पनि, कहिले दुःख कहिले सुख कहिले पीडा पनि। फरक फरक मानिसको हुँदो रहेछ झोला। दुःख र सुख भोग्नै पर्ने कस्तो भाग्य होला हे कमला, ओ हो कमला, हा हा कमला।
किन रिसाएको बुढी? नरिसाउ न। यता फर्कन भनेको, यता हेर त सिधा, उतातिर नि हेर त। मेरी बुढी कति छैन खुसी छ। मैले तिमीलाई गाली गरे होइन के, त्यो आवारा भाइलाई तिमीले जुर्क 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 किन उचालेको? बादललाई निख्नु हाल्यो भने के हुन्छ तिमीले भन त?
तपाईँलाई ठिक लाग्छ लाग्दैन मलाई थाहा छैन बुढा, त्यसले मलाई अहङ्कार देखाएको, मलाई रिस उठ्दैन, त्यही भएर हो मैले देवर बाबुलाई उचाले, बुझ्नुभयो?
तिमीलाई अहङ्कार, भाइलाई गाली, त्यो गरेको मेरो रगत पनि बुलुक बुलुक उम्लेको छ नि। तर मैले के गरेँ, त्यसलाई रिस कन्ट्रोल गरेछ। त्यो कमलालाई घुमाई फेराइ लिएर आएर बाजा झ्याइ झ्याइ बजाएर बुहारी बनाएर भित्र हात बसाइसी के गर्नुपर्छ, खोरमा कसरी हाल्नुपर्छ मलाई थाहा छ नि त। बुढी तिमी किन चिन्ता लिन्छौ?
हो रहेछ, तपाईँको त मलाई एक चिम्टी पनि विश्वास लाग्दैन, बुझ्नुभयो? खालि यता कुदेछ उता कुदेछ, प्लान रे, के को प्लान? लास्टमा गर्न सक्ने केही होइन। होइन, तपाईँको बुद्धि कहिले आउँछ बुढो?
गर्नु पर्यो चाहिँ के मैले? बुद्धि आउनु पर्दैन बुढी, मेरो बुद्धि यही छ, आइरहेको छ। अब तिमी हेर्दै जाऊ, म त्यस केटीलाई घुमाउँदै फिर्दै घुमाउँदै फिर्दै ल्याएर त्यो बिरेको र तिम्रो खुट्टा धोउन लाउँछु, किनकि म यो गाउँको काजी हो। म यही गाउँमा हुर्की, यही गाउँमा जन्मेको नि हुर्किएको नि। मेरो बुद्धि कति छ भन्ने कुरो तिमीलाई त्यति थाहा छैन, किनकि तिमी पछि आएको हो। बुझ्यौ कि? बुझ्यौ कि बुझेनौ? ओ बिरे, यो खुकुरी किन पक्रेर हिँड्छस्? भित्र राख।
यो खुकुरी जबसम्म कमलाको र मेरो बिहा हुँदैन तबसम्म यो खुकुरीले मलाई साथ छोड्दैन, बुझ्नुभयो?
मैले पनि ठन्डा दिमागले सोचिसकेँ बाबु, तातो रिस गरेर केही हुँदैन, तातो रिस गर्यो भने हामीलाई घाटा हुन्छ। अब त्यसलाई कसरी यो घरभित्र भित्राउने भनेर सोच्नुपर्छ के बाबु, बुझ्नुभयो?
बल्ल तिम्रो घैँटामा घाम लागेछ के? त्यो कमलालाई बुहारी बनाएर भित्रुन मात्रै देऊ न, अनि तिथारे तिथारा गाली गरे नि गर, झगडा गरे नि गर, तर आखिरी भित्रुन त देऊ न।
ए मेरो दाइ, तपाईँले जहिले नि पख्न पख्न भन्दा भन्दै भित्राउने चाहिँ कहिले? चाँडो बिहा गरिदिनु कमलाको र मेरो, अनि त म यो खुकुरीको सहारा लिन्न नि। लाउनुहोस् भाउजू, राख्नुहोस् खुकुरी पनि।
तपाईँ पहिला राम्रो बाटो हिँड्नुहोस् न बाबु, कमलालाई बिहे गर्ने बुहारी बनाएर ल्याउने त ऊ काई साहबको जिम्मा, किन किचकिच गर्नुभयो?
हेर्नुहोस् दाइ, हेर्नुहोस् भाउजू, त्यो डाँडा घरे काकाको छोरी कमलासँग मेरो बिहा गरिदिनुहोस्, म पुरा टोटल्ली सुध्रिहाल्छु नि।
यो सुध्रिन्छ भन्ने त मलाई एक चिम्टी पनि विश्वास छैन। त्यो कमलाको अहङ्कार तोड्न भए पनि यो विदेशमा चाहिँ बेची गर्नै पर्छ, होइन बुढी?
हो बुढो,
जाउँ होइन भित्र।
ल ल हिँड्छ, जाउँ आउनु।
हुँदा हुँदै अब खुकुरी देखाएर गाउँभरि हिँडेर अब बिहेको प्रस्ताव राख्न थाल्यो होइन। अब योभन्दा ठुलो अत्याचार चाहिँ के गर्छ है?
वीरले अत्याचार गरेको होइन दाइ, वीरले माया चाहिँ गरेको हो, तपाईँले चाहिँ नबुझ्नु भएको हो।
बा, हातमा खुकुरी बोकेर गाउँभरि तमासा देखाएर हिँड्नु, मलाई काट्छु भनेर मेरो घाँटीसम्म खुकुरी तेर्स्याउनु, के यो माया हो बा? यसलाई माया भन्छन् र? आज म हजुरकै मुखबाट सुन्न चाहन्छु, भन्नुहोस् यो माया हो कि अत्याचार हो?
अब तेरो बाउको लागि चाहिँ अब माया गरेको हुन्छ, अब हाम्रो लागि चाहिँ अब यसलाई शोषण दादागिरी भन्छ। अब खुकुरी बोकेर गाउँभरि मसँग बेगर अब भन्नु दादागिरी नभएर के हुन्छ है?
तपाईँ धेरै घोचेर नभन्नु दाइ, काजी खानदानसँग बिहा गर्दाखेरि घाटा चाहिँ के हुन्छ?
बा, आफ्नो सन्तानमा पनि घाटा र नाफा हेरिन्छ र? आफ्नो सन्तानको त खुसी केमा छ, भविष्य के हो त्यो पो हेरिन्छ होइन र?
अब सन्तान खुसी भयो भने बाउमा त्यसै खुसी हुन्छन्। अब सन्तान केमा खुसी छ अब भन्ने कुरा बुझ्नु पर्दैन।
अहिलेसम्म यो मेरो छोरीको इच्छा चाहना सबै मैले पुरा गरिदिएको छु दाइ। मैले पुरा नगरिदिएर के तपाईँले पुरा गरिदिनु भएको छ?
हो बा, हजुरले मेरो सबै इच्छा आकाङ्क्षाहरू पुरा गरिदिनु भएको छ। बस अब मेरो एउटा इच्छा मात्र पुरा गरिदिनुहोस् बा। आजबाट वीरको र मेरो बिहेको कुरा अन्त्य गरिदिनुहोस्। म त्यति भएपछि धेरै खुसी हुन्छु बा।
हे कमला, तैँले भनेको सबै कुरा मान्छु, मैले बोलेपछि फरक पर्दैन। यो बिहाको कुरामा चाहिँ म पछाडि फर्केर नि हेर्दिनँ।
अब त्यो आवारासँग छ चाहिँ के कुरो सुरो बुझ्नु छैन।
हेर्नुहोस् बा, हजुर पहिला त यस्तो हुनुहुन्न थियो त, सबै कुरा बुझ्नुहुन्थ्यो, अहिले आएर किन यस्तो अबुझले जस्तो व्यवहार गर्दै हुनुहुन्छ? यो बिहेको कुराले गर्दा ठुलो बुवा र हजुरको घरमा जहिले झगडा पर्छ।
अब झगडा नहुने हो भने बिहे गर्न त, तँ किन जिद्दी गर्छस्? लन्डाइ सिद्धिन्छ नि।
बा, म नि हजुरकै छोरी हो। हजुर आफ्नो जिदमा अडिएर बस्नुहुन्छ भने म नि आफ्नो जिद छोड्दिनँ, त्यो आवारासँग म बिहे गर्दिनँ।
ओहो काजी साहब नमस्कार है।
नमस्कार नमस्कार। मार साहब, कोदालो बोकेर हिँड्नुभएको छ त, कता हिँड्नुभयो नि?
अब पानी परेको परै छ काजी साहब, यसो धान रोप्नु पर्ने, तल खेतमा यसो कुलो मिलाएर आएको नि काजी साहब।
मास्टर बाबु, काजीको घरको बाटो आजभोलि हिँड्नै छोड्यौ नि, के सम्झेरै नआओ हो कि बिर्सेर नआओ?
सम्झेको छु नि काजी साहब, कहाँ बिर्सु नि र। अब दुःख पर्दाखेरि हजुरले लगाएको गुण, हजुरले दिएको पैसा कहिले भुल्न सक्छु र मैले?
अब दुःख पर्दाखेरि सालाले पढ्न पाएन काइसा भन्यौ, ब्याजमै त हो नि पैसा दिनु पर्यो भने मैले पैसा पनि दिएँ, पैसा दिइसकेपछि बाटै हिँड्न छोडिदिने, यसरी गाउँघरमा निर्वाह हुन्छ?
त्यस्तो होइन क्या काजी साहब, सालोले बल्ल त पढाइसकेर आएको छ, पढ्नुहोस् न केही दिन, उसलाई जागिर खान दिनुहोस्। उसले जागिर खाइसकेपछि त हजुरको सावा ब्याज सबै हिसाब गरेर दिन्छु नि म। अब अहिले भन्ने बित्तिकै त कहाँबाट दिनु?
अब कहाँबाट ल्याउँछौ के गर्छौ त्यो कुरो मलाई केही थाहा छैन। मेरो भाइको बिहे हुँदैछ, म सहर गएर आउँछु, पैसा ठिक भएर राख्नु।
ए वीरबाबुको बिहे पो हो काजी साहब, कहिले हुने हो?
बिहे चाँडै हुन्छ, म सहर गएर आउँछु, पैसा तयारी गरेर राख। फेरि काजी साहब पैसा तयारी भएन भन्ने होइन नि, मैले लागि।
सोसकी काजी सावाको ब्याज ब्याजको स्याज गरेर पैसा असुल छ, गरिब मार्छ, त्यसलाई अहिलेको अहिले भन्ने बित्तिकै पैसा कहाँबाट दिनु मैले? त्यसको भाइको बिहे त्यो कमलासँग हुन खोजेको होला, हेर्छु म पनि कसरी हुँदो रहेछ। ज्यान गए त्यसको भाइको बिहे म त्यो कमलासँग हुन दिन्न।
होइन करण, तिमी त उस्तै छौ त, गाउँदेखि सहरसम्म पढ्न गए पनि उस्तै देखिन्छौ त।
फरक चाहिँ कसरी हुन्छ त कमला? म जुन उखान छ नि बुढापाकाको, नानीदेखि लागेको बानी, जुन सहरमा गएर पढे पनि बसे पनि म उस्तै हुन्छु कमला।
हुन त हो करण, अब पढाइ पनि सक्यौ होला, जागिर पनि खायौ कि खान बाँकी छ?
जागिर त खाएको छैन कमला, अब पहिला बिहे गर्छु, त्यसपछि जागिर खान्छु, अनि सहरतिरै बस्ने प्लान छ कमला।
लौ, कस्तो सोच हो करण तिम्रो, मलाई त अचम्म लागेर आयो। अरू चाहिँ जागिर खाएर आफ्नो खुट्टामा आफै उभिएर अनि मात्र बिहे गर्ने सोच राख्छन्, तिमी त बिहे गरेर चाहिँ जागिर खाने सोच राखेछौ त।
आफ्नो सोच हो नि कमला, मेरो सोचको बारेमा तिमीलाई म पछि भन्छु। साँच्चै तिम्रो वीरसँग कस्तो चल्दैछ सम्बन्ध?
कस्तो सम्बन्धको कुरा गरे करण तिमीले? त्यो सम्बन्ध होइन नि, अहङ्कार हो। न त वीरसँग मेरो कुनै सम्बन्ध थियो, न हुनेछ, र म बाँचुन्जेल वीरसँग कुनै पनि सम्बन्ध हुने छैन।
किन यस्तो कुरा गरेछौ कमला तिमी? आखिर मानवको जीवन हो, समय सँगसँगै परिवर्तन हुन नि सक्छ। तिमीलाई पाएपछि वीर भोलि सुध्रिन नि सक्छ नि कमला।
बरु बगेको खोला फर्केला करण, तर त्यो आवाराको मन फर्किँदैन। मन फर्किनको लागि त मानवको जस्तो मन हुनु पर्यो नि, त्यसको त दानवको जस्तो मन छ।
तिमीलाई त उसले माया गर्छ कमला, तिमीसँगै बिहे गर्ने उसले सपना देखेको छ। यदि तिमी नपाएर उसले यस्तो हरकत गरेको हो कि एकचोटि उसको नजिक भइदेऊ न कमला।
जीवनमा वीरसँग म कहिले नजिक हुन सक्दिनँ। ऊ राम्रो बाटो हिँडोस्, गलत बाटो हिँडोस् या जुन बाटो हिँडोस्, मलाई कुनै मतलब पनि छैन। तिमी मेरो साथी हौ, साथी सम्झेर बोल, म नि तिमीसँग खुसीले बोल्छु, तर वीरको कुरा मसँग एक शब्द पनि नगर, बुझ्यौ?
यता सुन त कमला, तिमीसँग धेरै कुरा गर्नु छ।
काका होइन हौ, टाढा घरे काका पुरै चौडीमा सुतेर बस्नु भएको छ त, अलि पुरै टेन्सनमा देखिनुहुन्छ, के चिन्ता छ हौ त्यस्तो?
के भयो? अब के चिन्ता भन्नु मास्टर नि, अब के पिर परो भन्नु, अब के टेन्सन भयो भन्नु, अब त्यो घरमा बसिसक्नु छैन, खालि किचलो मात्र सुन्नुपर्छ, त्यही भएर यसो ढल्केको भुसुकै निदाइछु नि।
काका टाढा घरे काका पुरै चौडीमा सुतेर बस्नु भएको छ त, अलि पुरै टेन्सनमा देखिनुहुन्छ, के चिन्ता छ हौ त्यस्तो?
के भयो? अब के चिन्ता भन्नु मास्टर नि, अब के पिर परो भन्नु, अब के टेन्सन भयो भन्नु, अब त्यो घरमा बसिसक्नु छैन, खालि किचलो मात्र सुन्नुपर्छ, त्यही भएर यसो ढल्केको भुसुकै निदाइछु नि।
अब चिन्ता मात्रै लिएर हुन्छ त काका? कमलाको बिहे यसो कोही केटा खोजेर गराइदिए भइहाल्यो नि।
अब बिहे मात्र गरिदिन्छु भनेर भयो, अब बिहे गर्नको लागि केटा पनि चाहियो नि त मास्टर नि।
मैले भनेको मान्नुहुन्छ भने केटा त मेरै भाइ छँदैछ नि लायकको, केटा त अन्त खोज्न जानै पर्दैन नि काका।
अब तिम्रो कुरामा म सहमति त छु मास्टर नि। अब तिम्रो भाइसँग कमलाको बिहे गरिदिएपछि तिम्रो भाइ पनि यही गाउँको, कर्णवीर पनि यही गाउँको, अनि कर्णवीरले तिम्रो भाइलाई बाँकी राख्छ त? कमलालाई खुसी दिने कुरो खोज्दा तिम्रो भाइलाई मारिदियो भने त झन् दुःख हुन्छ। यो काम नगरौँ होला हौ मास्टर नि।
हो काका हो, काकाले भन्नुभएको कुरा त एकदम सही हो, मैले त कस्तो सोच्दै नसोचेको। ए मलाई त एउटा कुराको याद आयो काका, म गएँ है।
अब मर्ने डर भएपछि अब भाइ मर्छ भनेर डराकी होला, अब मलाई थाहा नभए हो र। अब हुन त आवारासँग डराइहाल्छ नि, बेकार सुतिरहेको थिएँ डिस्टर्ब गरेँ, बरु यही छाता ए छोड्दे।
हेर कमला, मैले तिमीलाई कतिचोटि भनिसक्यो मलाई बारम्बार टर्चर दिने काम नगर भनेर।
जबसम्म तिम्रो श्रीमती बन्दिनँ म, तबसम्म म तिमीलाई टर्चर दिन छोड्दिनँ।
सपना देख्न छोडिदेऊ कमला, मेरो श्रीमती हुनु, मसँग बिहा गर्नु अनि मेरो सिन्दुर पाउनलाई सपना देख्न छोडिदेऊ।
तिमीलाई ती कुराहरू सपना लाग्छ भने वीर, तिमीलाई मैले छोड्नु पनि सपना सोच।
हेर कमला, यस्ता सपना देख्न छोडिदेऊ। मेरो श्रीमती बन्नु, मेरो घरको बुहारी बन्नु अनि मेरो हातको सिन्दुर पाउने सपना देख्न छोडिदेऊ।
तिमीले जे भने नि भन वीर, म तिमीलाई जिन्दगीभर छोड्दिनँ।
हेर कमला, तिमी सधैँभरि मेरो अगाडि पछाडि लाग्ने काम गर्न छोडिदेऊ। लिय यो पैसा समात, मोज मस्ती गर, मेरो पछाडि अगाडि लाग्ने काम गर्न छोडिदेऊ।
यो पैसा तिमी लैजाऊ, मलाई तिम्रो सारा सम्पत्ति दिए पनि म तिमीलाई छाड्ने छैन।
हेर कमला, यो जन्ममा त म तिम्रो हुनेवाला छैन। अब म पुरा सुध्रेर त्यो कमलासँग बिहा गरेर पुरा गाउँलेलाई देखाउने छु, बुझ्यौ?
हेर वीर, म बाँचुन्जेल त तँ मेरो मितिनीसँग तिम्रो बिहा हुन दिन्न, बुझ्यौ तिमीले वीर?
मजासँग बुझेँ, उसको र मेरो बिचमा तिमीले त के स्वयं भगवान आए पनि केही गर्न सक्दैनौ।
मलाई मारेर मात्र तिमीले बिहे गर्न सक्छौ, नत्र तिमीले बिहे गर्न सक्दैनौ वीर।
के सोचेको रे? मेरो र कमलाको बिचमा जो आउँछ त्यसलाई म आगो लाउन पनि पछि हट्ने छैन।
नमस्ते काजिनी आमा।
नमस्ते।
हातभरि झोला बोकेर के लिएर आउनुभयो काजिनी आमा?
अब के ल्याउनु नि मास्टर नि, घरमा किचनको सामान सकिरहेको थियो, चिनी चियापत्ती तेल यस्तै अक्रम बक्रम बोकेर आइरहने।
खासै केही पनि होइन काजिनी आमा, अनि तपाईँको देवर बाबुले त त्यो कमलालाई काट्छु भनेर खुकुरी बोकेर हिँड्नु भएको थियो अरे नि त, हो त?
अहिलेको जल्दो बल्दो केटाहरूले आफ्नो तागत त देखाउनु खोजिहाल्छ नि, खासै त्यस्तो केही पनि होइन।
अब खासै केही पनि होइन भनेर खुकुरी नै बोकेर हिँड्ने मान्छेले रिसको झोकामा छप्काइदियो भने के गर्नुहुन्छ नि काजिनी आमा?
रिस उठ्यो भन्दैमा कहाँ छप्काउन पाइन्छ त? मान्छे मार्न त्यति सजिलो छ?
रिसको झोकमा यसो तर्साउनु भएको मात्र हो देवर बाबुले।
हुन त काजी खानदानको पावर देखाएको होला नि त तपाईँको देवर बाबुले।
पावर देखाएको भए त उहिले बे हुन्थ्यो त्यो कमलासँग। अलिकति सोचेर बोल्ने गर है मास्टरनी, बाटी हुँदो रहेछ।
तिमीहरूलाई त कमलाको पाप लाग्छ।
ए वीर, यहाँ सुन, यदि तँ कमलासँग बिहे गर्नु छ भने यो गाउँको सबैभन्दा इमान्दार बन्नु जरुरत छ, बुझिस्?
किन म के आभारै देख्यो तिमीले पनि? एकजना तिमीमाथि मलाई अलिकति विश्वास थियो, मलाई केही सहयोगहरू गर्ला कि भनेर, तिमीले पनि मलाई केही आभारै देख्यौ? अब
तैँले नि त्यस्तो सोच्छस् भने त मेरो भन्नु केही छैन वीर। मेरो लागि त तँ ठिक छस्, तर कमलाको लागि पनि तँ ठिक हुनु पर्यो भन्न खोज्या हो।
अरू कुरा छोड्दैन, कमलाको कुरा गर्न। कमलाले यदि मसँग बिहा गर्छ, मेरो बुढी बन्छ भने म उसको लागि जे पनि गर्न सक्छु।
तैँले केही गर्नु पर्दैन वीर, तँ यो गाउँको सबैभन्दा इमान्दार बन, आफूभन्दा सानालाई माया गर, ठुलालाई सम्मान गर, कमलासँग बोल्दाखेरि इमान्दार तरिकाले बोल, उसको मन जित, त्यसपछि कमला तँसँग पटिहाल्छ नि यार।
अरे यार, 2-4 दिनमा सुध्रेर मैले कमला पाउँछु भने किन नसुध्रिने हो? ल जाउँ घुमेर आउँ आज यसो गाउँतिर।
जाउँ यार।
ल
ओहो ससुराबा नमस्कार है, नमस्कार।
नमस्कार काजी साहब, नमस्कार।
अब म चाहिँ ससुराबा नमस्कार भनेर भन्ने, अब हजुर चाहिँ भने मलाई काई साहब भन्नुहुन्छ, म त तपाईँलाई डाँडा रे काका भन्छु।
हजुरको कुरा सही हो काजी साहब, तर सधैँ नमस्कार काजी साहब भनिराखेको बानी ज्वाइँ भन्न चाहिँ एकदमै अप्ठ्यारो हुँदो रहेछ।
अब अप्ठ्यारो मानेर भएन नि डाँडा रे काका, अब एउटै घरको परिवार बन्दैछौँ, ज्वाइँ भन्दाले के को अप्ठ्यारो हो भने?
तपाईँको कुरा पनि ठिकै हो काजी साहब, तर बिहा नभइकन चाहिँ ज्वाइँ नभन्नु जस्तो लाग्यो मलाई, अलि अप्ठ्यारो भयो।
अब भन्न त जे भने नि भन्नुला डाँडा रे काका, कतै मलाई शङ्का लाग्न थाल्यो, तपाईँले बिहे रोक्न खोज्नुभयो त होइन नि?
त्यस्तो शङ्का नमान्नुहोस् काजी साहब, यो डाँडा घरे काकाले बोलेपछि फरक पर्दैन, बरु फलामको साङ्लो छिन्ला, मेरो बोली फेरिँदैन। बोलेपछि बोलो बोलो, तपाईँ ढुक्क हुनुहोस्।
ल हस् त, नमस्कार।
नमस्कार।
ल म लागि पनि।
हवस् हवस्।
खालि त्यही आवाराको, खालि त्यही आवाराको। होइन, यो गाउँको मान्छेले त्यो आवाराको बाहेक अरू कसैको कुरा गर्न जान्दैनन् कि क्या हो? हुँदा हुँदा आफ्नो साथीहरूले समेत त्यसकै कुरा गर्न थालिसक्यो भने भेट्न नि मन लाग्दैन।
ओए कमला, यहाँ आऊ, मेरो कुरा सुन। हेर कमला, मैले तिमीलाई धेरै सताएँ, धेरै दुःखहरू दिएँ। अब यो कुराहरू सबै छोडिदेऊ, मलाई माफ गरिदेऊ। अब आउने जिन्दगी म तिमीसँग बिहा गरेर खुसी साथ बिताउन चाहन्छु।
तिमी मसँग बिहे गरेर खुसी साथ जिन्दगी बिताउन चाहन्छौ रे? आज तिम्रो त्यो घमण्ड अहङ्कार कहाँ गयो? अनि म तिमीलाई कसरी विश्वास गरौँ?
हेर कमला, तिमी मलाई जुनसुकै कसम खुवाऊ, जहाँको मन्दिर लगेर कसम खान पनि म रेडी छु, तर तिमी मसँग बिहा गर।
तिम्रो मुखले तिम्रो चाहना त सुनायो वीर, र कसम खाने कुरा तिमी मानव भएको भए त तिमीलाई कसम खुवाएर केही फाइदा पनि हुन्थ्यो होला, तर तिमी दानव पर्यौ, तिमीलाई कसम खुवाएर केही फाइदा छैन।
मैले हेर कमला, तिमीलाई बारम्बार भनिसकेँ के मैले नराम्रो कामहरू सबै छोडेर म अब तिमीसँग बिहा गरेर राम्रो जिन्दगी बिताउन चाहन्छु के। अब त मलाई विश्वास गर।
तिमीलाई त मैले सानो बेलादेखि चिनेको वीर, जुन बेलादेखि तिमीलाई चिने जाने बुझे नि त्यो बेलादेखिको तिमी आजसम्म आवाराको आवारा नै छौ। खै कुनै दिन सुध्रेको त देखिनँ मैले।
अब सुध्रिन्छु भनेको सुनेनौ तिमीले? मैले अब म राम्रो बाटो लाग्छु भने त
तिमी राम्रो बाटो लाग्छौ भनेर मलाई रत्तिभर पनि विश्वास छैन वीर। अनि तिमी राम्रो बाटो लाग या नराम्रो बाटो लाग, मलाई कुनै मतलब पनि छैन। किन भन्छौ भने मलाई तिमीसँग बिहे गर्नु नै छैन। अनि यो कुरा मैले तिमीलाई बारम्बार भन्दै आएको छु कि म तिमीसँग बिहे गर्दिनँ भनेर।
थर्काउँदा नि मान्दिनँ, माया गर्दा पनि मान्दिनँ। म बिहे चाहिँ यो कमलासँग कसरी गरौँ हो?
होइन कमला, के भयो? पुरै मुख समाएर आएको थियौ त।
अब भन्यो भने केही पत्याउनु होला कजिनी आमा, अब के भन्नु खै।
अब पत्याउने नपत्याउने भन्ने त त्यस्तै हो, भएको चाहिँ के हो भन न।
होइन के को गन्थन हो तिमीहरूको यो?
खोइ कमलाले के कुरा भन्नु खोजे हुन्, केही भन्दिन बुढो, लुकाइराख्छिन्।
के कुरो हो कमला, भन न। मनमा मात्रै राखेर भएन नि, म न त्यसको समाधान गर्न सक्छु कि?
अब भनेपछि त नाइ भन्नुहुन्न होला नि काजी बा।
अब काजीले बोलेपछि फरक हुन्छ त कमला, के हो भनिदेऊ न।
अब सानो काजीले मलाई हातपात गर्न खोज्नुभयो भनेको नि कजिनी आमा।
ए होइन होला, नभएको कुरा नि गर्छन्, यस्तो आरोप चाहिँ नलाउ क्या।
कसम भनेको काजी बा, पत्याउनु भएन भने पुलिस केस गरिदिन्छु।
अब कहाँ पुलिस केस गर्छु भनेको कमला, हामी सम्झाइहाल्छौँ नि हाम्रो बाबुलाई।
ए साथी साथी भनेर जिस्केको होला कमला, मेरो भाइ बिरेले त्यस्तो कहिले गर्दै गर्दैन नि।
काजी बा, कजिनी आमा, सानो काजीलाई सम्झाउनुहोस्, नत्र मैले जानेको छु नि फेरि।
होइन, के भएको मेरो भाइ यो बिरे भनेको, मेरो अलिअलि भएको यो इज्जत पनि फालेरै छोड्ने भयो त, यो काजीको त नाखै काट्ने भयो। होइन बुढी, लु हिँड त, त्यसलाई सम्झाउनु पर्यो।
हिँड्नु हिँड्नु बुढो।
होइन हौ बुढा, हामीलाई त कहिले ऋण चाहिँदैन थियो, त्यही भाइको पढाइको लागि भनेर लिएको ऋणले त जिन्दगीभरि तनाव दिन्छ कि क्या हो बुढा?
खै बुढी, अब कहाँबाट लिएर तिर्ने हो त्यत्रो पैसा? बुढाले आज बाटामा भेटेर मलाई जसरी भए पनि आजै पैसा चाहियो भनेर निकै ठुलो तनाव पो दिए त हौ।
अब यसो तल्लो घरे काका, पल्लो घरे हर्के काका, डाँडा घरे काकाहरूसँग यसो खोज्दा खिच्दा हुन्थ्यो होला नि बुढा। काजी साहबलाई घरमै आउने बाटो त बनाउनु भएन नि।
अब त्यसै त गर्नु पर्यो नि, अब अरू उपाय केही छैन। यसो कसैसँग चाहिँ पाइहालिन्छ कि?
होइन हो मास्टर, मास्टर नि ठुलै सल्लाह भयो क्यारे, यतै बसौँ है।
हस् सर।
ठुलै सल्लाह हुँदैछ कि क्या बुढाबुढीको?
केही सल्लाह होइन काका, बरु तपाईँसँग नै एउटा सानो सल्लाह थियो। म त तपाईँकैतिर पो आउन ठिक्क परेको थिएँ, तपाईँलाई त बाटैमा भेट भएछ गाँठे।
अब के को बाटैमा नि, अब घरमै आएको भन्न मास्टर। अब घर घर के सल्लाह गर्नुपर्ने हो? अब यो गाउँको सल्लाहकार भनेकै म यो, अब मसँग सल्लाह नगरेर हुन्छ त के? साला सालीको के गर्नु पर्यो? ल गरौँ सल्लाह।
त्यस्तो होइन हौ काका, अब भाइलाई पढाउने भनेर काजी साहबसँग खर्च लिएको थियो ऋण, अनि काजी साहबले ऋण मागेर हैरान पार्नु भएको छ। त्यही भएको कारणले गर्दाखेरि हजुरसँग छ कि भनेर माग्न खोजेको।
तिमीहरूले पैसा माग्ने अब मसँग, अब जोसँग एउटा फुटेको कौडी हुँदैन अब त्योसँग पैसा मागेर अब पाइन्छ त? अब मसँग त छैन हो मास्टर नि, अब मास्टर छैन मसँग।
भए दिनु न काका, बरु छिट्टै फिर्ता गर्छु क्या तपाईँलाई, साह्रै चिन्ता परेको छ। अब यो सरसहयोग भनेको तल्लो घर माथिल्लो घर ओरतिर परतिर चल्ने कुरा नै त हो नि, होइन र काका?
हो काका, छ भने दिनु न काका, साह्रै समस्यामा परेर भनेको हजुरलाई। बरु अहिलेको समस्या टार्नु पाए तपाईँको पैसा त तिरिहाल्थ्यौँ नि हामी।
अब मसँग चाहिँ छैन मास्टर नि, अब मास्टर छैन। अब यसो तलर मालर भए काम चला, अब छैन मसँग। म चाहिँ गएँ, एउटा कुरा गर्न आएको, पैसा मागेर तनाव दियो भने।
हे भगवान्, निकै ठुलो पिर चिन्ता पो पऱ्यो बुढी, के पो गर्ने होला त?
अब के चिन्ता लिइरहनु बुढा, जे पर्छ त्यही टर्छ, बुढापाकाको भनाइ जस्तो।
होइन हौ दिदी भिनाजु, चिन्तामा देखिनुहुन्छ त।
अब के भेनाजुलाई सोध्छस्, मलाई सोध्न। तिमीलाई पढ्ने भनेर दिएको ऋण काजी साहबको तत्कालीन चाहियो अरे, कसरी तिर्ने एकचोटि दिमाग लगाएर सोच त।
अब त्यो काजी बुढालाई आजै तत्कालै चाहियो रे, भाइको बिहे गर्नु छ अरे। अब कहाँबाट लिएर दिनु होला त्यत्रो ऋण? अब तिमीलाई पनि यत्रो धेरै पढिहाल्यौ, अब यसो केही जागिर गर भाइ भन्दाखेरि यही गाउँमै हल्लिएर बस्छौ। अब खै के गर्ने हो, केही सोच्नै सकिएन।
अब काजी साहबलाई म गएर कुरा गर्छु, तपाईँहरूले चिन्ता लिनुपर्छ त। काजी साहबसँग म गएर सल्लाह गर्छु, त्यसपछि म मिलाइहाल्छु।
होइन बुढो, कति टेन्सन लिनु भएको, यति सानो सानो कुरामा जहिले टेन्सन लिइरहनुपर्छ हजुरलाई।
तिमीलाई सानो होला, कुरो यत्रो होला, मेरो भाइ बिरेलाई घरमा पुलिस आएर समातेर चौकीमा लगायो भने इज्जत जान्छ कसको? मेरो जान्छ कि तिम्रो? हुन्छ नि,
होइन बाबु, तपाईँले त्यो मास्टरकी साली कमलालाई हातपात गर्नुभएको रे हो, तपाईँलाई अलिकति पनि इज्जतको डर छैन?
के भन्नुभएको भाउजू? त्यसमा पनि त्यो मास्टरको साली कमलालाई मैले हातपात गरेँ? मैले आजसम्म केटी मान्छेहरूलाई हातपात गरेको छैन भाउजू।
केही गरेको छैन, सबै कुरो हामीलाई थाहा छ। जुन केटीलाई तैँले दुर्व्यवहार गरिस् नि, त्यही केटीले आएर हामीलाई भनेको छ। झुटो बोल्छस्?
मैले नबुझेको बाबु, एउटा कमलालाई बिहे गर्छु भने अर्को कमलालाई हातपात गर्ने, तपाईँलाई घिन लाग्दैन?
मैले राम्रोसँग बुझेँ भाउजू, त्यसले किन आरोप लगाएको रहेछ भन्ने कुरो त।
म सुध्रेको पनि कसैले देखि नसक्ने रहेछ।
ए त्यसो भए त्यो कमलाले मेरो भाइलाई आरोप लगाए। मेरो भाइ सानो छँदादेखि मैले ठुलो पारेको, मेरो भाइको बानी सबै कुरो मलाई थाहा छ। अब मेरो भाइको बानी कसरी सुधार्नु पर्छ म सुधार्छु।
अब दाइले के गर्नु लाग्नु भएको बाबु?
दाइले के गर्न लाग्नु नि, मेरो भाइको बानी सुधार्न लागेको लाग्छ यहाँ। तेरो चस्मा ती बस्छ समय यहाँ बुढी छटपट नगरी फेरि होइन खलास फेरि समय गर्नु के बानी बिग्रियो रे यसको। तेरो बानी बिग्रियो, मैले तँलाई बानी सघाउनु पर्यो होइन? काजीको भाइ भएर साँच्ची ल यहीँ बस, दायाँ बायाँ गर्ने होइन।
अलि बाना बुढा, अलिक कसरी मान
त्योलाई भात पनि यहीँ खुवाउने हो, सुत्न पनि यहीँ सुत्ने हो, कहीँ जाने होइन। हिँड्ने त पछाडि चाहिँ
खायो ठुलो बा? देख्यो होइन त केटीको पावर, एकै वचनमा तिमीलाई दाइले कसरी बान्नुभयो।
के गरेर खोल न पहिला, म तिमीसँग कुराहरू गर्नु छ, खोल त। के हेरेर पनि ठुलो ठुलो फुकाउन छिटो, नत्र फेरि म यो थामै उठाएर हानिदिन्छु नि। छिटो खोल,
ल बस यहाँ। सुन बुढी, यसलाई भात पनि यहीँ दिने। अब यसको हात बाँधेको छ, हातले सक्दैन होला, चम्चाले खुवाइदिने। राति पनि यहीँ बस्छ, म सहर पुगेर आउँछु, बिहे पनि म यहीँ गराइदिन्छु। अब यसलाई छोड्यो भने मेरो इज्जत फ्यालिहाल्छ, किन छोड्नु पर्यो यसलाई है? फेरि मुन्टो मात्रै हल्लुने होइन नि, छोडेर त नि राम्रो हुँदैन, झर्किन्छ हिँड्ने बेलामा, माया गर्नु छैन।
हस् भने नरिसाउनु न मेरो देवर बाबु, दाइको अगाडि पो यसो सपोर्ट गरे जस्तो गरे त म खोलिदिइहाल्छु नि हजुरलाई। दाइ आएपछि फेरि बाने जस्तो गरौँला। हस्,
छिटो खोल्ने।
तँ साह्रो तले बानेर छ र कति दुःख होला है मेरो बाबुलाई। के गर्नु दाइको रिस त्यस्तै छ बाबु, हेर्नुहोस् न दुख्यो। लु हेर्नुहोस् भित्र गएर गम्म भात खानुपर्छ। आउनु, कस्तो ज्ञानी मेरो देवर बाबु।